हेलो दर्शक नमस्कार सबैजनालाई welcome छ है त मेरो छोटो भ्लगमा। आज पनि म यो छोटो भ्लग त भन्दैन, यो छोटो भिडियो लिएर आएको छु। भ्लग चाहिँ भन्न मिल्ने खालको छैन, किन भन्दा अलि लामो लामो भ्लगहरू बनाउने अनि के अरे क्यामेराहरू गोप्रोहरूले खिच्नेलाई यो भ्लगर भन्ने छु। हामी चाहिँ यो मोबाइलवाला पर्यो, त्यही भएर छोटो भिडियो बनाएको छु। सबैले हेरेर साथ दिनु होला है त। धन्यवाद। Welcome छ सबैजनालाई। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक र कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। पुरानो साथीहरूलाई के भनिराख्नु। Welcome गाइज, दर्शक नमस्कार छ है तपाईँहरूलाई आजको यो छोटो भिडियोमा। भ्लग त भन्न मिल्दैन, छोटो भिडियो बनाउँछु ल। डाँडामा ट्याक्क घाम गएको देखेर यसो केही भनौँ केही बोलौँ जस्तो लाग्यो कि आज। बरफ पिग्लेको छ डाँडामा ठ्याक्क अलिअलि हल्का हल्का देखिरहेको छ। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै आरामै छु। हजुरहरूलाई फेरि पनि welcome गर्न चाहन्छु है त। यो पहिला देखिरहेको ठाउँ हो तपाईँहरूले। यसो आजै के गरौँ गरौँ, ढुङ्गा क्या सराएको छ है। यो ढुङ्गाको नाम पनि राखेको छ भाइहरूले, खतरा खतरा नाम राख्छ। ठेकेदार मान्छे, अब ठेकेदारको लाइफमा स्वागत छ सबैलाई। तल चाहिँ टक्क गाउँ छ है, तल गाउँ छ, गाउँ भने बजार भन्नुपर्छ होला है। गाउँ भनेर अलि भन्नु मिल्दैन होला, त्यही हो। यो चाहिँ पोखराको बजार हो। म चाहिँ अहिले डाँडातिर छु। डाँडा सेतो बरफ छ, यस्तै त हो नि। हावा कम चलेको भएर बाहिर निक्लेको है त। बादल पनि क्या राम्रो देखिएको, के नाम भन्छ यो बादललाई जस्तो देखेँ मैले त। यसका जेसुकै होस् होइन, जेसुकै होस्। यो ढुङ्गाको नाम चाहिँ उतापट्टिबाट लेखेको छ भाइहरूले, तर तपाईँहरूलाई भन्न नमिल्ने नाम छ यो, त्यही भएर नदेखाएको। यस्तै छ झोले जिन्दगी। ठेकेदारको लाइफमा फेरि पनि स्वागत छ हजुरहरूलाई। यस्तो छ माटोहरू, यो माटो नै होइन हौ, बालुवा हो यो। पहाडको मरुभूमिमा बालुवै बालुवा हुन्छ, माटो हुन त त्यस्तै हो। गाह्रो छ जिन्दगानीमा, जिन्दगानी दर्पण छाया। म घर जाँदाखेरि टक्क साग रोपेर गएको थिएँ यहाँ, केटाहरूले साग पनि जरैदेखि मुमचेर खतम बनाइदियो यार। यो पालक हो, त्यही छैन। धनियाँ अलिअलि कुना कुनामा अलिअलि फुलेको छ। यतातिरको धनियाँ साथीहरूले टिपिरहन्छ। यो चाहिँ आलु हो, आलु रोपेको होइन। यो चाहिँ के अरे काउली रोपेर गएको। अब साथीहरूले जरैदेखि उमार्दैछ, सागलाई चाहिँ त्यस्तो नाङ्गै बनाइदिएछ। अब यो त जिन्दगीमा नपलाउने भयो त। पलास पनि कसरी अब जरैमा काटिएपछि गाह्रो छ। यो चाहिँ अस्ति म जानुभन्दा अलि पहिला रोपेको, पानी पाएछ, जे होस् राम्रो भएको छ। टुप्पा सुके पनि जराबाट आँकुराहरू निक्लिरहेको छ। यहाँ पनि यस्तो हामीले यो झारहरू किन राखेको होला भन्नु होला, हामीले यहाँ चाहिँ घाँसहरू चाहिँ केही पनि नोक्सान गर्दैन है। यो चाहिँ पोहोर रोपेको मैले, यो पोहोर रोपेको यस्तो भयो, 2 सालमा चाहिँ यस्तो हुँदो रहेछ। मजाको अब है पातहरू सर्र भएको छ 2 सालमा, खुसी लाग्छ।
यसो चाहिँ देख्दाखेरि मजाको भएको छ, उनीहरू हावा चलिरहेको छ, घाँसहरू चाहिँ राम्रो भएको छन्, वरिपरि नै छन्। तर म जताकतै देखाउन चाहिनँ, किनकि जता गए पनि जता देखाए पनि यही घाँस नै हो है, यही रुखै हो। नेपालमा बैँच जस्तै हुन्छ यो, के हो है नाम त थाहा छैन। यो चाहिँ एकदम लेकतिर हुने रहेछ है। यो घाँस चाहिँ मैले रोपेर गएको जाने बेला त हरियो थियो होइन, त्यसका बाद अहिले चाहिँ केटाहरूले पानी हाल्न कम गरेछ साथीहरूले, अनि हल्का सुकिरहेको छ। मैले फेरि आएको लगत्तै फेरि पानी हाल्न सुरु गरेको छु, हल्का हल्का हरियो हरियो भएको छ। म आउँदाखेरि चाहिँ यो रातो भएको थियो सुकेर, यस्तो बिजोग छ। कति मिहिनेत गरेर रोपेको मैले होइन, तपाईँहरूले हेर्नुभएको छोटो भ्लग। अहिले फेरि दोबारा हल्का हल्का हुँदैछ। अब बरफ पर्ने मौसम हुन लाग्यो, अब चाहिँ यो बरफ परेपछि सबै सुकेर जाने, यो झर्ने जम्मै सब झर्छ बरफ पर्दाखेरि, फेरि जरा उम्रिन्छ। यस्तो घाँसहरू बुकी जस्तो छ कि के हो यो। साइकल पनि, साइकल चलाउन सक्नुहुन्छ है तपाईँहरू, टक्क साइकल पनि छ यहाँ, दुईवटा छन्, बेला बेलामा यसो चलाउनु हुन्छ। यहाँ छ पार्किङ यिनको। यो चाहिँ सोलर हो तपाईँको चाहिँ, यसमा चाहिँ 24 आवर्स गरम पानी मिल्छ हामीलाई, गरम पानी यहीँबाट निकाल्छ हामीले, यताबाट पानी राख्ने हो अनि यताबाट निकाल्छ सोलर यहाँको लागि, चिसोको लागि। यस्तै हो ठेकेदारको जिन्दगानी। हावा चलेछ सरर सरर, आवाज क्लियर आएको छैन होला, त्यही पनि अब म शुद्ध बोल्ने मान्छे त होइन, नेपालको पनि पश्चिमको मान्छे परेँ, त्यही भएर त्यही पनि मगरको छोरो अलि के पो बोल्छ भन्छन्, जिस्काउँछन्, र पनि त्यसका बाजे गुरुङ पारामा डुक्रिरहेको छु, बोलिरहेको छु, गाह्रो छ। दमौली नमाया मैसँगै रमौली। यहाँ चाहिँ हरियो हरियो घाँस छ है, बुकी बुकी फुल्यो सेतै भन्नुहुन्छ नि तपाईँहरू, त्यस्तै छ। तर यहाँ सिसाको बोतलहरू पनि छन्, साथीहरूले अब खाने हुर्राउने होला नि, हरियो हरियो छ। अब चाहिँ दिनमा यो पनि चैत हुन्छ। त्यो बालुवाको चाहिँ म ठेकेदारलाई सजिलो भएको छ, बालुवाको लागि चाहिँ टाढो जानु पर्दैन, यहीँ ढोइढाइ गरेपछि यहीँ चालेपछि बालुवाले काम गर्छ मलाई, सजिलो छ। बाँकी चाहिँ सबै गाह्रो गाह्रो भए पनि बालुवा चाहिँ सजिलो है। ल हुन्छ, धन्यवाद, thank you everyone. JPT भिडियोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु है त। हस्त नमस्ते। ल है साथीहरू, यति भन्दै अब म आजको यो छोटो भ्लगबाट बिदा हुन चाहन्छु, किन भन्दा बाहिर धेरै चिसो छ, त्यही भएर धेरै म बोल्न चाहिनँ, जति बोले पनि त्यही हो, यो अनुहार जति देखाए पनि त्यस्तै हो। यस्तो छ पछाडि सर भ्यू चाहिँ है, तपाईँहरूलाई कस्तो लाग्छ? हामी चाहिँ पहाडको मरुभूमिमा छौँ होइन, त्यो अक्सिजन भन्ने कुरा त्यस्तै हो, तर हावा चाहिँ सुक्खा हावा चलिरहन्छ, भए पनि ठिकै छ, जिन्दगी के छ र होइन, बाँचिरहेको छ।